चुनावको कुराको सन्दर्भमा आज तपाईँ र म ढुङ्गे युगमाको अवस्थामा होइनौँ। हामी लोकतन्त्र, देशले लोकतन्त्र र गणतन्त्र प्राप्तिको अवस्थामा कोही व्यक्ति कुनै व्यक्तिसँग डराउनु पर्ने हैन, पछाडि हट्नु पर्ने कुनै कारणहरू देख्दिनँ म। काङ्ग्रेस र एमाले भनेको पार्टी भनेको विगत 7-8 दशक अगाडिदेखि स्थापना भई हालसम्म पनि त्यही नाम त्यही एजेण्डा बेच्दै जनतालाई ठग्ने पार्टी हुन्। जनता अब त्यो पार्टीसँग आजित भइसकेका छन्। जनताले यो चुनावमा ती पार्टीहरूलाई धुलो कुच्चोले बढारेको जस्तै गरी बढार्ने छ र जनता समाजवादी पार्टीलाई एकलौटी मत दिएर विजयी गराउने छ भन्ने हामीलाई लागेको छ। उनीहरूसँग भएका पैसा ती हिजोका ती जनताकै पैसा हुन्, जुन चाहिँ उनले एउटा अदृश्य रूपमा जनतासँग लुटिएका पैसा पुनः त्यही चुनावमा फेरि उनले खर्च गर्छन् र फेरि ऊ जितेर जानेछन् र उसले फेरि चाहिँ त्यो जनतासँगबाट बिस्तारै असुल्ने काम गर्दछन्।
स्वागत छ सर।
नमस्कार।
निर्वाचनको मिति नजिकै छ, चुनावी अभियानलाई चाहिँ हजुरले कसरी बढाइराख्नु भएको छ नि?
मङ्सिर 4 गते हुन लागिरहेको यो प्रदेशसभा र प्रतिनिधि सभाको चुनावको लागि म पनि जनता समाजवादी पार्टीको तर्फबाट छाता चिन्ह लिएर उम्मेदवार छु। उम्मेदवार भइरहँदाखेरि त्यस जिल्लामा हाम्रा पार्टीको तर्फबाट पनि चुनावी प्रचार प्रसार, आफ्नो पार्टीको प्रसारको अभियानलाई अगाडि बढाउँदै हामी पनि भोट कलेक्सन गर्ने हिसाबले मात्र नभइकन प्रत्यक्ष भक्तपुर जिल्लाका जनताहरूसँग सरोकार राख्दै हैन अघि बढिरहेको छौँ। यस्तै क्रियाकलापमा हाम्रो अहिले दिनचर्याहरू चलिरहेको छ।
भक्तपुर क्षेत्र नम्बर 2 तपाईँको क्षेत्र पनि भयो, त्यस्तै त्यो क्षेत्रबाट चाहिँ एमालेबाट महेश बस्नेत अनि काङ्ग्रेसबाट चाहिँ तपाईँको दुर्लभ थापाहरू पनि उम्मेदवारीमा आउनुभएको छ।
हजुर,
उहाँहरूसँग मैदानमा, चुनावी मैदानमा भेट्दै गर्दा तपाईँलाई डर लागिरहेको छैन?
यस्तो छ। चुनावको कुराको सन्दर्भमा आज तपाईँ र म ढुङ्गे युगमाको अवस्थामा होइनौँ। हामी लोकतन्त्र, देशले लोकतन्त्र र गणतन्त्र प्राप्तिको अवस्थामा कोही व्यक्ति कुनै व्यक्तिसँग डराउनु पर्ने हैन, पछाडि हट्नु पर्ने कुनै कारणहरू देख्दिनँ म। जसरी एमालेको तर्फबाट प्रतिनिधि गर्नुहुन्छ, जसरी काङ्ग्रेसको तर्फबाट जिल्लामा प्रतिनिधि गर्नुहुन्छ, हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट पनि म त्यसै गरी प्रतिनिधि गर्दैछु। र हार जितको कुराको सन्दर्भमा भोलि जनताले जसलाई भोट हाल्नुहुन्छ उही हार्ने र जित्ने कुरा हो। यसमा त्यो माथि पनि अहिलेको जुन चुनावी तालमेल, जुन देशको राजनीतिक परिवेशको सन्दर्भलाई ध्यान गर्दाखेरि जनताले एक किसिमको वैकल्पिक शक्ति चाहिरहेको छ र काङ्ग्रेस र एमाले भनेको पार्टी भनेको विगत 7-8 दशक अगाडिदेखि स्थापना भई हालसम्म पनि त्यही नाम त्यही एजेण्डा बेच्दै जनतालाई ठग्ने पार्टी हुन्। जनता अब त्यो पार्टीसँग आजित भइसकेका छन्। जनताले यो चुनावमा ती पार्टीहरूलाई धुलो कुच्चोले बढारेको जस्तै गरी बढार्ने छ र जनता समाजवादी पार्टीलाई एकलौटी मत दिएर विजयी गराउने छ भन्ने हामीलाई लागेको छ।
अरू पार्टीका ती प्रतिनिधिहरू जो चुनावमा उभिनु भएको छ नि, ती प्रतिस्पर्धीहरूलाई हराउने तपाईँसँग त्यस्तो योजना के छ, एजेण्डा के छ नि जनताहरूलाई बुझाउन सक्ने, मलाई मत दिनुहोस् भन्न सक्ने त्यस्तो एजेण्डाहरू?
हजुर, यस्तो छ। एजेन्डाको सन्दर्भमा भक्तपुर जिल्लामा धेरै कालान्तरको इतिहास छ, साँची छ। विगतका यी देशका प्रमुख दल भनाउँदा पार्टीहरूले भक्तपुर जिल्लाका सोझा सादा जनताहरूलाई ठग्नु ठगे। अबको समयमा पनि ती एजेन्डाहरू प्रस्तुत गरेर फेरि पनि त्यही जनताको आँगनमा भोट माग्नको लागि, ठग्नको लागि, जनतालाई ठग्नको लागि उहाँहरू पुगिरहनु भएको छ, कुदिरहनु भएको छ। उहाँहरूले हिजो देश, समाज र आफ्नो कार्यक्षेत्रको विकासको लागि नभइकन आफ्नो स्वयंको जुक्तिको लागि राजनीति गर्नुभएको हो भन्ने कुरा हामीलाई लागिरहेको छ। त्यसको ज्वलन्त उदाहरण म के पेश गर्न सक्छु भन्दाखेरि भक्तपुर जिल्लामा वर्षको एकचोटि देशकै प्रमुख गाई जात्राको आयोजना हुन्छ भक्तपुर नगरपालिकाभित्र र यो विगत 4-5 वर्ष अगाडिदेखि भक्तपुरमा हरेक दिन गाई जात्राको कार्यक्रमको दृश्य हामी देख्छौँ। त्यो चाहिँ के भन्दाखेरि विकासको रूपमा उहाँहरूले मैले यो ठाउँमा विकास गरी, यस्तो विकास गरी, उस्तो विकास गरी भनेर जनताले भ्रम फैलाइरहनु भएको छ। तर जनतैबाट उठाएको करबाट जुन रहेको नगरपालिकामा रहेको पैसा, नेपाल सरकारले दिएको स्थानीय सरकारको लागि दिएको पैसाले भक्तपुर र साँगाको जुन सीमा क्षेत्रमा हाइवे, अरनिको राजमार्गको हाइवेको माथि झोलुङ्गे पुल राखी हरेक दिन त्यहाँ हजारौँ मान्छेलाई चाहिँ गाई जात्राको कार्यक्रमहरूको दृश्य अवलोकन गर्नको लागि पुल, झोलुङ्गे पुलको निर्माण गरेको छ। त्यसकारण ती पार्टीहरूसँग कुनै एजेन्डा छैन। उहाँहरूसँग मात्र आफू जुक्ति, आफ्नो जुक्ति, आफू कसरी बाँच्ने, आफ्नो ठेकापट्टा कसरी मिलाउने, आफ्ना चाहिँ जो झोले कार्यकर्ताहरू छन्, आफ्ना जो भरौटे कार्यकर्ताहरू छन् उनीहरूलाई कसरी स्थापित गर्ने र भोलि चुनावमा फेरि मलाई चाहिएको बेलामा यिनीहरूलाई कसरी अघि बढाउने, मलाई जिताउनको लागि भन्ने किसिमको उहाँहरूसँग जुक्ति छ। उहाँहरूसँग कुनै योजना छैन। तर मेरो उम्मेदवारी जुन भक्तपुर जिल्लामा जनता समाजवादी पार्टीको तर्फबाट छाता चिन्ह लिएर मेरो उम्मेदवारी दर्ता भएको छ। मेरो उम्मेदवारी भनेको प्रत्यक्ष भक्तपुर जिल्लाका जनताहरूको मुक्तिको लागि हो।
चुनाव जित्नको लागि अहिले त उम्मेदवारहरूले देशैभरि चाहिँ आफ्ना एजेन्डाहरू सँगसँगै पैसाको पनि खोलो बगाइराख्नु भएको छ। तपाईँले त्यस्तै पैसाको खोलो बगाउन सक्नुहुन्छ त?
उनीहरूसँग भएका पैसा ती हिजोका ती जनताकै पैसा हुन्, जुन चाहिँ उनले एउटा अदृश्य रूपमा जनतासँग लुटिएका पैसा पुनः त्यही चुनावमा फेरि उनले खर्च गर्छन् र फेरि ऊ जितेर जानेछन् र उसले फेरि चाहिँ त्यो जनतासँगबाट बिस्तारै असुल्ने काम गर्दछन्। हिजोका दिनहरूसम्म उहाँहरूले यही किसिमको क्रियाकलापले राजनीति गर्नुभएको थियो र आजको समयमा आएर आजको युवा पिँढीले यी दिनचर्या गरेर राजनीति गर्ने नेताहरूलाई भोट दिने छैनन्। किनभने अहिलेको युवा पिँढी, अहिलेको जनता भनेको शिक्षित छन्। उहाँहरूले अध्ययन गरेको छ, उहाँहरूले बुझेको छ, उहाँहरू देश विदेश घुमेको छ, उहाँहरूले देश विदेशका गतिविधिहरू चाहिँ आफ्नो नजिकबाट होइन एउटा सामाजिक सञ्जालमा देखि लिएर अध्ययन गरेर होइन अनेक किसिमले उहाँहरूले बुझेको कारणले गर्दाखेरि अब ती दिनहरू गए र हामी त्यस्तो वातावरणबाट त्यसरी पैसाको खोलो बगाएर राजनीति जित्नुभन्दा आफ्नो बुद्धि विवेक होइन एउटा आफ्नो एजेन्डा सही जनतालाई चाहिँ दिने विकासका योजनाहरू दिएर है हामी अघि बढ्नेछौँ।
अहिले गठबन्धन पनि देशव्यापी रूपमा फैलिरहेको छ। तपाईँ जस्तो एउटा पार्टीबाट मात्रै उम्मेदवारी दिँदै गर्दा तपाईँहरूलाई चाहिँ चुनाव जित्नको लागि चाहिँ असहजता भएको हो या गाह्रोपन आएको हो?
यस्तो छ, हाम्रो पार्टीका हाइकमान्ड जो अध्यक्षज्यूहरूले तराईका केही मुलुकमा र पहाडका केही सीमित ठाउँहरूमा गरी लगभग 11वटा जति जिल्लाहरूमा चाहिँ चुनावी तालमेल नेकपा एमालेसँग गरेको हो र सबै देशभरि हामी गठबन्धन गरेका होइनौँ। 11वटा जिल्लाहरूमा चाहिँ हाम्रो तालमेल मात्र हो, चुनावी तालमेल मात्र हो। त्यसकारण अन्य क्षेत्रहरूमा चाहिँ हामी आफ्नो तरिकाले फ्री कम्पिटिसनमा अरू पार्टीहरूसँगै हाम्रो पनि दाबी उम्मेदवारहरू हुनुहुन्छ र हामी छौँ।
अन्तिममा भक्तपुर क्षेत्र नम्बर 2 का मतदाताहरूले चाहिँ छातामै भोट हालेर तपाईँलाई किन विजयी बनाउने?
यस्तो छ, देशमा विभिन्न इतिहासको कालखण्डमा भएका देशका क्रान्ति, देशको क्रान्तिबाट उपलब्ध भएका जुन ऐतिहासिक उपलब्धिहरू छ, देशका परिवर्तनका उपलब्धिहरू, त्यस्तै 2072 सालमा बनेको नेपालको संविधान पनि त्यस्तै यो देशमा रहेका आदिवासी जनजातिहरूको आन्दोलन, तराई मधेसका आन्दोलन, थारू आन्दोलन लगायत विभिन्न आन्दोलनहरूबाट सिर्जित हजारौँ चाहिँ देशका युवा हैन हरूले दिएको बलिदानको उपज संविधान हो 2072। र त्यही संविधानको लोकतन्त्रलाई बचाउनको लागि मेरो उम्मेदवारी हो हैन। त्यसकारण त्यहाँको जनताहरू शिक्षित छन्, बुझ्नुहुन्छ र मलाई मत दिनुहुन्छ भन्ने मलाई निर्धक्क छ।
हस्, हजुरलाई विजयको एकदमै धेरै शुभकामना अनि यो समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद। हजुर, मलाई पनि तपाईँको मिडियासम्म आएर केही शब्दहरू बोल्न दिनुभयो हैन, यस बिएल मिडियालाई धेरै धेरै धन्यवाद दिँदै है जान्छु। हस् त, धन्यवाद।